अब अहिले यो विपदमा 430 मेगावाट जति सिस्टमबाट बिजुली आउट हुँदाखेरि विद्युत प्राधिकरणले कसरी लोड म्यानेजमेन्ट गर्छ भन्ने एउटा आम चासोको विषय जस्तो देखिन्छ हैन। अब त्यसमा अघि हाम्रो कार्यकारी निर्देशकज्यूले भने जस्तै त्यसमा कुनै पनि समस्या छैन। हाम्रो इन्टरनल डिमान्ड मिट गर्नलाई केही समस्या छैन र हामीले इफेक्टिभली त्यो म्यानेज गरिरहेका छौँ र त्यही भएर म आम उपभोक्तालाई ढुक्क भएर जति सकिन्छ त्यति बिजुली खपत गर्नलाई चाहिँ म आग्रह गर्दछु। त्यसमा समस्या छैन। अब यो फ्लडले गर्दाखेरि हाम्रा धेरै पावर प्लान्टहरू चाहिँ क्षतिग्रस्त भएका छन्, जनधनको क्षति भएको छ। त्यसलाई विद्युत प्राधिकरणले आफ्नो सम्पूर्ण सामर्थ्य लगाएर सुरक्षा निकायहरूसँग तथा विपद जुन राष्ट्रिय विपद सेल छ त्योसँग कोअर्डिनेसन गरेर हामीले प्रयत्नहरू गरिरहेका छौँ र हाम्रो सक्दो सामर्थ्य हामीले चाहिँ कुनै पनि कसर बाँकी राखेका छैनौँ भन्नेमा चाहिँ हामी सबैलाई जो प्रभावित हुनुहुन्छ र जसका आफन्तहरू त्यहाँ फँसेका छन्, किनभने हाम्रै आफ्ना कर्मचारीहरू आफ्नै साथीभाइहरू पनि त्यहाँ फँसेका छन्। त्यही भएर यो क्षणमा चाहिँ अलिकति धैर्य धारण पनि गर्नुपर्छ हैन, अलिकति प्यासेन्स पनि राख्नुपर्छ र प्राधिकरणले आफ्नो काम गरिरहेको छ भन्ने चाहिँ म आग्रह गर्दछु। अरू हामीले नुवाकोट सबै रिभाइभ गरिसकेका छौँ। हामीले नुवाकोटमा अब करिब करिब 90% जति चाहिँ बिजुली रिभाइभ भइसकेको छ। हामीले 66 केबीलाई 11 केबीमा गर्न जुन दिन फ्लड आयो हामीले त्यही दिनै दिउँसो निर्देशन दिएर काठमाडौँतिरबाट गर्नुपर्ने एरेन्जमेन्ट गरिसकेका थियौँ र हिजो भइसकेको छ। र जुन त्रिशुली पारिपट्टि पनि अब जुन आइसोलेटेड छ अहिले धेरै पुलहरू छैनन्, त्यसलाई पनि हामीले धादिङ सल्यानटारबाट फिट गरेर त्यहाँको हस्पिटलहरूमा समस्या थियो, त्यो बिजुली रिभाइभ भइसकेको छ। र अबको नेक्स्ट स्टेप भनेको हामी धुन्चेमा, किन रसुवा चाहिँ कम्प्लिटली आइसोलेटेड छ अहिले र अब त्यसमा विकल्प पनि एकदमै गाह्रो देखिएको छ। एउटा हामीले 66 केबी लाइनलाई जुन चिलिमेबाट आएको त्रिशुली र त्यसलाई गर्न सकिन्छ कि भन्ने एउटा अप्सन थियो, तर बिचमा 5-7 वटा बेत्रावती एरियामा टावरहरू बगेको देखिन्छ। म हिजो आफै पनि अलिकति माथि गएर हेरेको थिएँ। त्यो अप्सन अलिकति त्यसलाई बाटो खुल्यो भने चाहिँ केही गर्न सकिने अवस्था देखिन्छ। अर्को अप्सन भनेको सान्जेन हाम्रो पावर हाउस छ, त्यसलाई आइसोलेटेड मोडमा चलाएर तल हाकु भन्ने ठाउँमा हामीले एयरलिफ्ट गरेर 8-10 वटा पोलहरू लगेर गर्न सक्ने एउटा अप्सन देखिन्छ भने अर्को अप्सन चाहिँ नुवाकोटबाटै एउटा फिडर चाहिँ लान सकिन्छ कि माथि यो फलाको खोलाको साइडबाट छ भन्ने अप्सन छ। हामीले आज बिहानै 5-6 बजे हाम्रो कर्मचारीहरू त्यहाँ गइसकेका छन् र त्यो एसेसमेन्ट गर्दैछन्। केही घन्टामा त्यहाँ गर्न सकिने नसकिने अवस्था आउँछ। होपफुल्ली त्यो अप्सनबाट हामी धुन्चेलाई पनि भोलिसम्ममा चाहिँ रिभाइभ गरिसक्छौँ होला। र यो हिसाबले अब विद्युत प्राधिकरणले अब धादिङमा पनि हाम्रो हाइवे एरियातिर सबै रिस्टोर भइसकेको छ र आफ्नो सम्पूर्ण हाम्रो कर्मचारीहरू होइन, हाम्रो सम्पूर्ण निर्देशनालयहरू एक भएर आफ्नो ड्युटी चाहिँ पुरा गरिरहेका छन् भन्न चाहन्छु। अब यो त कस्तो छ भने अब फिजिकल लस यो एकदमै अकल्पनीय लस छ। अब जस्तो रसुवागढी कम्प्लिटली वास आउट भएको छ होइन, नामो निशानै छैन। अब चिलिमेको पनि पुरै पुरेको छ, अब 3A त्यस्तै छ होइन। त्यही भएर अहिले यसो हेर्दाखेरि म्यासिभ लस छ होइन। अब in terms of monetary value गर्नलाई केही समय लाग्ला, तर के भने हामीले सोचेको भन्दा धेरै ठुलो लस छ। यो लस चाहिँ यो खरबौँमा हुन्छ, यो लस चाहिँ नै यो अरबमा भन्दा पनि खरबौँमा हुन्छ र त्यसको लागि केही समय लाग्ला। र अहिले पहिलो भनेको अब हामीले त्यहाँ फँसेका र यो उद्धार तथा खोजी कार्यमा नै हाम्रो ध्यान गएको हुनाले त्यसको डिटेल एसेसमेन्ट त आउँछ नै पछि, केही समयपछि आउँछ।